नमस्ते साथीहरू, मेरो नाम शङ्कर गैरे है। र मैले चाहिँ हजुरलाई यो बीएससी सीएसआईटी फर्स्ट सेमेस्टरको होइन फर्स्ट युनिटमा चाहिँ हाम्रो यो सब्ट्र्याक्सन युजिङ कम्प्लिमेन्ट्स भन्ने टपिकको चाहिँ यो सब्ट्र्याक्सन विथ आर्स कम्प्लिमेन्ट भन्ने पढाउनु गइरहेको छु है। र यो चाहिँ कम्प्लिमेन्ट युज गरेर सब्ट्र्याक्सन गर्ने चाहिँ दुईटा अल्गोरिदमहरू छ है। हाम्रो आर्स भनिसकेपछि यो आर्स भनेको चाहिँ यो कुनै पनि नम्बर सिस्टमको बेस हो है। जस्तै बाइनरी नम्बर सिस्टममा भनेपछि चाहिँ आर्स भनेको टुल्स अथवा चाहिँ हाम्रो डेसिमल नम्बर सिस्टममा भनेपछि यो टेन्स कम्प्लिमेन्ट, टुल्स अथवा टेन्स कम्प्लिमेन्ट युज गरेर चाहिँ हामीले सब्ट्र्याक्सन गर्दाखेरि चाहिँ कसरी सब्ट्र्याक्सन गर्ने भन्दा जस्तै सब्ट्र्याक्ट एम माइनस एन भनेर यो क्वेसन हो है। अगाडिकोलाई चाहिँ हामीले माइनुड भनिन्छ, पछाडिकोलाई सब्ट्र्यान भनिन्छ। त्यसपछि सबैभन्दा पहिला के गर्ने भन्दा यो माइनुड र सब्ट्र्यानमा चाहिँ इक्वल नम्बर अफ बिट अथवा डिजिट छ कि छैन भनेर चेक गर्ने। यदि छैन भने चाहिँ के गर्नुपर्छ भन्दा अगाडि जिरो थपेर चाहिँ है यो इक्वल नम्बर अफ बिट चाहिँ पुर्याउनु पर्छ है। त्यसपछि के गर्ने भन्दा यो पछाडिपट्टि सब्ट्र्यानको चाहिँ के गर्ने भन्दा यो आर्स कम्प्लिमेन्ट निकाल्न पर्छ। सब्ट्र्यानको टुल्स कम्प्लिमेन्टबाट गरेको भए चाहिँ सब्ट्र्यानको टुल्स कम्प्लिमेन्ट निकाल्ने, त्यसपछि त्यसलाई चाहिँ लगेर माइनुडमा जोड्ने है, अगाडिको माइनुडमा लगेर जोड्ने। त्यो जोडिसकेपछि के हुन्छ भन्दाखेरि अब चाहिँ हाम्रो क्यारी आयो कि आएन भन्ने हो है। क्यारी भनेको चाहिँ एडिसनल बिट हो है। एन बिटको नम्बर जोड्दाखेरि चाहिँ एन प्लस वान बिट आयो भने क्यारी हुन्छ। जस्तै हामीले फोर बिट जोड्दाखेरि हाम्रो रिजल्ट चाहिँ फाइभ बिटको आयो भने त्यसलाई चाहिँ क्यारी आयो भन्ने। क्यारी चाहिँ हाम्रो जहिले पनि लेफ्टतिर मोस्ट सिग्निफिकेन्ट बिटमा आउँछ है। If an in carry occurs, in carry आयो भने चाहिँ आर्स कम्प्लिमेन्टबाट सब्ट्र्याक्सन गर्दाखेरि त्यसलाई डिस्कार्ड गर्ने है। यदि इन क्यारी आएन भने होइन के गर्ने भन्दा अगाडि माइनस राख्ने, त्यसपछि हामीले निकालेको रिजल्टको नै आर्स कम्प्लिमेन्ट निकाल्न पर्छ। यो कस्तो केस हो भन्दाखेरि हाम्रो सानो नम्बरबाट ठुलो नम्बर घटाउँदा चाहिँ हाम्रो इन क्यारी आउँदैन। इन क्यारी नआइसकेपछि अगाडि चाहिँ माइनस राख्ने, त्यसपछि चाहिँ आर्स कम्प्लिमेन्ट होइन आर्स कम्प्लिमेन्ट अफ रिजल्ट निकाल्न पर्छ है। यसरी चाहिँ हामीले सब्ट्र्याक्सन अपरेसन पर्फर्म गर्ने हो। र मैले चाहिँ हजुरहरूलाई चाहिँ यो यही सिकाउँछु है। जस्तै हाम्रो क्वेसन के रहेको छ भन्दाखेरि क्वेसन चाहिँ सब्ट्र्याक्ट है subtract using two's complement method भनेछ है। हाम्रो क्वेसन चाहिँ 10101 होइन माइनस 1011 छ। अब सबैभन्दा पहिला के गर्ने भन्दा इक्वल नम्बर अफ बिट गर्न पर्छ है। पहिलो स्टेप भनेको चाहिँ यहाँ चाहिँ हाम्रो पाँचवटा बिट छ, यहाँ चाहिँ चारवटा बिट छ। अब यसलाई कसरी मिलाउने भन्दा पहिला चाहिँ हाम्रो यो सब्ट्र्यानमा चाहिँ इक्वल नम्बर अफ बिट गराउनु पर्छ है। यसलाई चाहिँ माइनुड होइन क्यापिटल एम भने हुन्छ, यसलाई चाहिँ क्यापिटल एन है। मेकिङ पहिला चाहिँ के गर्न पर्यो भन्दा making equal number of है इक्वल नम्बर अफ बिट्स होइन इन सब्ट्र्यानमा चाहिँ इक्वल नम्बर अफ बिट गराउनु पर्यो है। सब्ट्र्यानमा चाहिँ हाम्रो सब्ट्र्यान यन भनेको के थियो भन्दाखेरि हाम्रो सब्ट्र्यान भनेको 1011 थियो भने अगाडिपट्टि जिरो थप्ने कि अगाडिपट्टि जिरो थपिसकेपछि 1011 भयो। अब चाहिँ हाम्रो यो माइनुड यो लिने, सब्ट्र्यान चाहिँ यो लिने है। हजुरहरूलाई चाहिँ इक्जाममा टाइम भएन भने अगाडि नै सिधै चाहिँ यो यसरी पनि जिरो यसरी थप्न पनि सक्नुहुन्छ है, नो प्रब्लम। अब के गर्ने भन्दा यो सब्ट्र्यानको चाहिँ आर्स कम्प्लिमेन्ट निकाल्ने है। हामीलाई चाहिँ क्वेसनले टुल्स कम्प्लिमेन्ट भनेको छ है। अब चाहिँ टुल्स कम्प्लिमेन्ट निकाल्न भन्दा पहिला चाहिँ वान्स कम्प्लिमेन्ट निकाल्न पर्छ है। पहिला चाहिँ वान्स कम्प्लिमेन्ट होइन वान्स कम्प्लिमेन्ट अफ सब्ट्र्यान्ड है। सब्ट्र्यानको चाहिँ वान्स कम्प्लिमेन्ट निकाल्न पर्यो। कसरी निकाल्ने भन्दाखेरि अब थाहा छ पहिला वान्स कम्प्लिमेन्ट कसरी निक्लिन्छ भन्दाखेरि रिप्लेस गर्ने। मैले चाहिँ यसलाई चाहिँ पहिला चाहिँ रिप्लेस गर्छु, यो जिरोलाई चाहिँ वानले रिप्लेस गर्छु होइन, यो वानलाई चाहिँ जिरोले रिप्लेस गर्छु, नेक्स्ट जिरोलाई फेरि वानले रिप्लेस गर्छु, नेक्स्ट वानलाई जिरोले रिप्लेस गर्छु, नेक्स्ट वानलाई जिरोले रिप्लेस गर्छु। यो वान्स कम्प्लिमेन्ट हो। यसको रिजल्टमा चाहिँ मैले वान जोडेँ भने यो टुल्स कम्प्लिमेन्ट बन्छ है। यसलाई चाहिँ यहाँ टुल्स कम्प्लिमेन्ट बनाउँछु है। यो वान्स कम्प्लिमेन्ट भयो, यसमा चाहिँ वान जोडेको जिरो प्लस वान भनेको वान भयो है। त्यसपछि जिरोको जिरो भयो, वानको वान भयो, त्यसपछि जिरोको जिरो, त्यसपछि वानको वान। यो चाहिँ हाम्रो के हो भन्दा सब्ट्र्यानको चाहिँ टुल्स कम्प्लिमेन्ट हो है। टुल्स कम्प्लिमेन्ट हो यो tools complement. Tools complement निकालिसकेपछि यसलाई चाहिँ लगेर माइनुडसित जोड्ने हो है। हाम्रो माइनुड चाहिँ यो छ 10101 छ है। यसलाई लगेर चाहिँ माइनुडसित जोड्छु है। अब मैले चाहिँ एडिङ होइन adding minuend with है यो टुल्स कम्प्लिमेन्ट होइन, टुल्स कम्प्लिमेन्ट अफ सबट्रान्डसित चाहिँ tools complement of subtrahend है, त्यससित मैले जोड्ने होइन। सबट्रान्डसित जोड्यो भने है, सबट्रान्डसित जोड्यो भने के हुन्छ भन्दाखेरि ल हाम्रो सबट्रान्ड चाहिँ सबट्रान्डको टुल्स कम्प्लिमेन्ट यहाँ छ है। माइनुट चाहिँ कति छ भन्दाखेरि हाम्रो चाहिँ 10101 छ है। ल मैले चाहिँ माइनुट चाहिँ हाम्रो कति हो भन्दा 10101, माइनुट भनेको 10101 भनेको हाम्रो माइनुट हो होइन। सबट्रान्ड भनेको कति आयो भन्दाखेरि सबट्रान्ड पनि त्यही नै आएर रहेछ है। 10101 चाहिँ यो संयोगले आएको हो है, यो पनि त्यही आएछ। अब जोड्ने, यसलाई चाहिँ जोड्ने है। 1 प्लस 1 भनेको 1 0 हुन्छ है। 0 चाहिँ हाम्रो सम हो, 1 चाहिँ क्यारी हो है। 1 चाहिँ यता आयो, 1मा चाहिँ यो दुईटा यो 0 0 जोड्ने भने 1 नै हुन्छ। फेरि 1 प्लस 1 भनेको 0 चाहिँ सम हो, 1 चाहिँ हाम्रो क्यारी है। 1 प्लस 0 प्लस 0 भनेको 1 नै हुन्छ। त्यसपछि फेरि 1 प्लस 1 भनेको 1 0 हुन्छ होइन। हाम्रो के आयो भन्दाखेरि चाहिँ यहाँ चाहिँ हाम्रो क्यारी आयो है। हामीले चाहिँ 5 बिटको नम्बर जोडेको, यो 5 बिट हो है, यो 5 बिट हो। तर हाम्रो रिजल्ट चाहिँ 6 बिटमा आयो कि 1 2 3 4 5 6। यो यतातिर लेफ्टतिर एमएसबीतिर आएको बिट भनेको यो के हो भन्दा हाम्रो इन क्यारी हो है। यो चाहिँ के हो भन्दा इन क्यारी हो, यसलाई चाहिँ इन क्यारी भन्न पाइन्छ। एक्स्ट्रा बिट हो नि त यो इन क्यारी। अब यसलाई चाहिँ डिस्कार्ड गर्नुपर्छ है। टुल्स कम्प्लिमेन्टको अल्गोरिदम, आर्ट्स कम्प्लिमेन्टको अल्गोरिदम अनुसार हियर है इन क्यारी अकर होइन, इन क्यारी आयो, एक्स्ट्रा बिट आयो है, अकर्स। यसलाई चाहिँ के गर्नु पर्यो भन्दा सो डिस्कार्ड it है, सो डिस्कार्ड it. In क्यारीलाई चाहिँ डिस्कार्ड गर्ने है, डिस्कार्ड गर्नु पर्यो। अब हाम्रो एन्सर कति आयो भन्दाखेरि है, एन्सर भनेको चाहिँ इन क्यारीलाई डिस्कार्ड गरिसकेपछि our answer भनेको एन्सर इक्वल टु चाहिँ हाम्रो चाहिँ 0 होइन, 1 0 1 0। यो अगाडिपट्टिको जिरोलाई पनि हटाउन पाइन्छ, यसको भ्यालु हुन्न है। 1 0 1 0 भनेको चाहिँ हाम्रो के आयो भन्दाखेरि हाम्रो एन्सर आयो। र हाम्रो के थियो भन्दाखेरि यो चाहिँ हाम्रो सब्ट्र्याक्सन गर्ने नम्बर भनेको 10101 थियो है। यो भनेको 21 है। यो 8421को रुल लगाउनु भयो भने यो चाहिँ 21को बाइनरी फर्म हो है। यो चाहिँ त्यसपछि 1011 भनेको कति हो भन्दा हाम्रो चाहिँ यो 11 हो। 21बाट 11 घटाउने भने हाम्रो रिजल्ट 10 आउँछ। 10 भनेको 1010 10 नै आएको छ है। हाम्रो चाहिँ यसरी चाहिँ हामीले चाहिँ यो टुल्स कम्प्लिमेन्ट युज गरेर चाहिँ सब्ट्र्याक्सन गर्न सकिन्छ है। यो चाहिँ हाम्रो इन्क्यारी आएकोवाला हो। जस्तै इन्क्यारीवाला नआएको केस पनि हुन्छ कि, इन्क्यारीवाला नआएको केस पनि एउटा मैले यहाँ हजुरहरूलाई चाहिँ यहाँ गरेर देखाइदिइहाल्छु है। जस्तै कस्तो हुन्छ भन्दा क्वेसन चाहिँ लिने हो भने जस्तै 1010 होइन, 10बाट चाहिँ कुनै नम्बर घटाएर 10बाट चाहिँ सपोज चाहिँ हामीले चाहिँ 15 घटाऊँ है, चारवटा 1 घटाऊँ त ल। ल यो घटाइयो भने चाहिँ कति आउँछ भन्दाखेरि 10बाट 15 घटाउँदाखेरि हाम्रो रिजल्ट भनेको 5 आउनुपर्छ है। अगाडिकोलाई चाहिँ माइनोड भनिन्छ होइन, पछाडिकोलाई सबट्रान्ड भनिन्छ। सबैभन्दा पहिला चाहिँ दुईटामा इक्वल नम्बर अफ बिट छ कि छैन भनेर चेक गर्ने है। यहाँ दुईटामा चाहिँ यहाँ पनि 4 बिट छ, यहाँ पनि 4 बिट छ। अब यो इक्वल नम्बर अफ बिट गराउनु परेन। त्यसपछि हामीले चाहिँ यो सबट्रान्डको चाहिँ टुल्स कम्प्लिमेन्ट निकाल्नु पर्यो होइन। अब के गर्नु पर्यो भन्दा पहिला वान्स कम्प्लिमेन्ट है, वान्स कम्प्लिमेन्ट अफ सबट्रान्ड है। वान्स कम्प्लिमेन्ट अफ सबट्रान्ड कसरी निकाल्ने भन्दाखेरि हेर्नु त, यो वान्स कम्प्लिमेन्ट अफ सबट्रान्ड निकाल्दाखेरि चाहिँ रिप्लेस गर्ने, यो वानलाई चाहिँ जिरोले, जिरोलाई वानले रिप्लेस गरेपछि वान्स कम्प्लिमेन्ट हुन्छ। अब चारवटा वान भइसकेपछि सबैलाई चाहिँ जिरोले रिप्लेस गर्ने है। यो चाहिँ वान्स कम्प्लिमेन्ट आयो। अब यो वान्स कम्प्लिमेन्टको रिजल्टमा चाहिँ वान जोड्ने हो भने टुल्स कम्प्लिमेन्ट भन्छ। यसमा चाहिँ वान जोड्ने हो भने के भन्छ भन्दा टुल्स कम्प्लिमेन्ट बन्छ है। वान जोडेको, वान जोडिसकेपछि यसले दिने रिजल्ट 0 प्लस 1 भनेको 1 भयो है, 1 भयो, यो वान जोडेको है यो। त्यसपछि हाम्रो चाहिँ यो अगाडिको जिरो है, यो अगाडिको जिरो, त्यसपछि अगाडिको जिरो। यो रिजल्ट भनेको हाम्रो टुल्स कम्प्लिमेन्ट हो कि यो चाहिँ हाम्रो टुल्स कम्प्लिमेन्ट, अगाडि चाहिँ टुल्स होइन, टुल्स कम्प्लिमेन्ट भनेर लेख्न सकिन्छ है, टुल्स कम्प्लिमेन्ट। अब के गर्ने भन्दाखेरि यसलाई चाहिँ लगेर चाहिँ हाम्रो माइनुटसित जोड्ने हो। माइनुट यो छ है, 1010 यो हाम्रो माइनुट हो होइन। अब चाहिँ एडिङ है, एडिङ माइनुट होइन, एडिङ माइनुट विथ टुल्स होइन, complement, tools complement of subtrahend है, टुल्स कम्प्लिमेन्ट अफ सबट्रान्ड गर्ने है। त्यो गरेपछि के हुन्छ भन्दाखेरि होइन, हाम्रो चाहिँ टुल्स कम्प्लिमेन्ट अफ सबट्रान्ड है, tools complement of subtrahend, tools complement of subtrahend गर्ने हो भने के हुन्छ भन्दाखेरि हेर्नु त यहाँ है, यो HEND हो है। ल त्यसपछि के हुन्छ भन्दा हाम्रो चाहिँ माइनुड भनेको चाहिँ कति छ भन्दा 1010 चाहिँ हाम्रो 10 1010 चाहिँ हाम्रो माइनुड हो होइन। यसमा चाहिँ टुल्स कम्प्लिमेन्ट अफ सबट्रान्ड जोड्ने हो भने चाहिँ कति हुन्छ भन्दा 0, तिनवटा 0 1 चाहिँ आएको छ है, तिनवटा 0 तिनवटा 0 1 चाहिँ हाम्रो के भन्दा यो टुल्स कम्प्लिमेन्ट अफ सबट्रान्ड हो। यसलाई जोड्ने, ल यसलाई जोड्ने हो भने हाम्रो के भयो भन्दा 0 प्लस 1 भनेको 1 भयो है, 1 प्लस 0 भनेको के हुन्छ, 1 प्लस 0 भनेको 1 नै भयो, त्यसपछि 0 प्लस 0 भनेको 0 नै भयो, त्यसपछि 1 प्लस 0 भनेको 1 भयो, यति आयो। अहिले चाहिँ इन क्यारी आएन कि अब हाम्रो चाहिँ यो 4 बिटको नम्बर हो है, यो पनि 4 बिटको नम्बर हो, 4 बिट 4 बिट जोड्दाखेरि रिजल्ट 4 बिट होइन। अब इन क्यारी नआइसकेपछि के गर्नुपर्छ भन्दाखेरि है, here no in carry occurs है, no in carry occurs, no in carry occurs है। इन क्यारी आएन भने हामीले चाहिँ के गर्न पर्यो भन्दाखेरि हाम्रो एन्सर भनेको है, हाम्रो एन्सर भनेको चाहिँ के गर्ने भन्दा अगाडि माइनस राख्ने, त्यसपछि हामीले टुल्स कम्प्लिमेन्ट युज गरेको tools complement of रिजल्टको चाहिँ हामीले टुल्स कम्प्लिमेन्ट निकाल्न पर्छ। हाम्रो रिजल्ट भनेको 1011, यो टुल्स कम्प्लिमेन्ट निकाल्ने है। अब यो थाहा छ हजुरहरूलाई 1011 को चाहिँ 1011 1011 छ भने यसको चाहिँ वान्स कम्प्लिमेन्ट कसरी हुन्छ रिप्लेस गर्नु कि यो सुरुको वानलाई चाहिँ जिरोले है, नेक्स्ट जिरोलाई चाहिँ वानले, वानलाई चाहिँ जिरोले, यो वान्स कम्प्लिमेन्ट हो, यसमा चाहिँ वान जोड्ने, यसमा वान जोडिसकेपछि यो टुल्स कम्प्लिमेन्ट बन्यो है। 0 प्लस 1 भनेको 1 होइन, यो जिरोको जिरो भयो, यो वानको वान जिरोको जिरो भयो। त्यसपछि यो चाहिँ यो टुल्स कम्प्लिमेन्ट रिजल्ट यो, अब यसको अगाडि चाहिँ माइनस राख्ने कि खास हाम्रो एन्सर भनेको चाहिँ के हुन्छ भन्दा एन्सर इक्वल टु चाहिँ minus tools complement of result भनेको चाहिँ 0101, यो चाहिँ अगाडिको जिरोको खासै भ्यालु हुन्न है, यो -101, यो चाहिँ हाम्रो चाहिँ यो -101 भनेको यो -5 हो है। हाम्रो क्वेसन के थियो भन्दाखेरि हामीले चाहिँ सब्ट्र्याक्सन के केलाई गरेको थियौँ भन्दाखेरि यो चाहिँ हाम्रो 1010 भनेको कति हो, यो 10 हो है। यो 10बाट चाहिँ हामीले 10बाट चाहिँ कति घटाएको थियौँ भन्दाखेरि यो चाहिँ 15 हो। 10बाट 15 घटाउँदा हाम्रो रिजल्ट कति आउँथ्यो, -5 आउँथ्यो। त्यही -5लाई चाहिँ लेखेको है, -5लाई चाहिँ लेख्दाखेरि चाहिँ हेर्नु त यो यसरी चाहिँ हामीले है -5 हाम्रो रिजल्ट आएको छ है। यो चाहिँ यसरी चाहिँ हामीले आर्ट्स कम्प्लिमेन्ट युज गरेर चाहिँ है सब्ट्र्याक्सन गर्न सकिन्छ। यो चाहिँ टुल्स कम्प्लिमेन्टको हो। यो क्वेसन चाहिँ इम्पोर्टेन्ट नै छ है हजुरहरूलाई, यो 5 मार्क्समा सोध्छ, एकदमै राम्रोसित प्र्याक्टिस गर्नुहोला है। र आजको भिडियो हेरिदिनु भएकोमा चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।